नमस्कार सबैजनालाई, म आज कोरियामा अनलाइन सपिङ कसरी गर्ने भन्ने बारेमा एउटा सानो भिडियो बनाएर तपाईहरुलाई देखाउन गएको छु। पहिला एप स्टोरमा जानुहोला अनि यसपछि चाहिँ कुपाङ भन्ने टाइप गर्नुहोला, सर्च गर्नुहोला, यस्तो आउँछ। अनि यसपछि यो सेकेन्ड नम्बरको यिनीहरूलाई मसँग अलरेडी नै डाउनलोड भइसकेको कारणले गर्दाखेरि अब हाम्रो नयाँ पहिलाको हुनेको लागि इमेल र पासवर्ड माग्छ। अब हामीसँग त्यो आइडी बनाएको छैन, त्यो भएको कारणले हामी नयाँ आइडी बनाउनेले तलमा नयाँमा जानुहोला। यसमा चाहिँ तपाईँको इमेल, जुन इमेल चलाइरहनु भएको छ त्यो इमेल हाल्नुहोला। shyam.rawal33@gmail.com हाल्नुहोला। त्यसपछि ठिक छ भने तपाईँको टिक हरियो निलो टिक लगाएर आउँछ। त्यसपछि पासवर्ड हाल्नुहोला। अनि नेम, त्यसपछि नम्बर, त्यसपछि सिम्बल हाल्नुहोला। At the rate, अनि त्यसपछि चाहिँ तपाईँको एलाइन कार्डमा जस्तो छ त्यस्तै नाम राख्नुहोला। यति भइसकेपछि त्यो फोन नम्बर राख्नुहोला। भइसकेपछि यसमा निलोमा क्लिक गर्नुहोला। यसपछि ओके भन्छ, यसमा वाकिन गर्नुहोला। ह्युदेफोन इन्चुङ भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। एकछिनमा मेसेज आउँछ। मेरोमा मेसेज आइसकेको छ। 80 35 84। यसमा चाहिँ क्लिक त्यो आएको नम्बर हाल्नुहोला, 80 35 84। त्यसपछि यसलाई चाहिँ इन्चुङमा क्लिक गर्नुहोला। यस्तो आउँछ। यसलाई चाहिँ वाकिन गर्नुहोला। यहाँ मलाई इमेल आइसक्यो, हेर्नुहोस् यसरी इमेल आउँछ। त्यही भएर जुन तपाईँको चलाइरहनु भएको इमेल छ त्यो इमेल ठेगाना हाल्नुहोला। अब यसपछि चाहिँ तपाईँहरूलाई कुनै सामान किन्नु छ भने माई कुपाङमा जानुहोला। पहिला होममा जानुहोला। होममा गइसकेपछि जुनसुकै सामान कुनै एउटा सिलेक्ट गर्नुहोला। म तपाईँलाई त्यो ठेगाना कसरी भर्ने भन्ने बारेमा सिकाइरहेको छु। जस्तो यो जुत्ता छ, जुत्तालाई कुमिहागीमा यो निलो बटनमा क्लिक गर्नुहोला। अनि त्यसपछि फारो कुमिहागीमा जानुहोला। त्यसपछि यहाँ फेजोङजी भन्ने छ, यहाँ तपाईँको फात्नुन साराम जस्तो तपाईँको नाम के छ, जस्तो एलाइन कार्डमा जस्तो छ त्यस्तै लेख्नुहोला। किन भन्दाखेरि कहिलेकाहीँ सामानहरू सोल्ड आउट भएको छ अवस्थामा चाहिँ तपाईँको थोङजाङको नाम र तपाईँको पाउनेवालाको नाम फरक परेछ भने त्यस्तो बेलामा चाहिँ पैसा रिटर्न हुँदैन, सामान पनि आफूले रिटर्न गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि नाम चाहिँ एलाइन कार्डमा जस्तो छ, थोङजाङमा जस्तो छ त्यस्तै हाल्नुहोला। जस्तो राहुल राम बहादुर। त्यसपछि चाहिँ यहाँ ठेगाना सर्च गर्नुहोला। तपाईँको एलाइन कार्डको पछाडि ठेगाना छ, म कहाँ यहाँ चाहिँ हेर्नुहोस् है, ठेगाना यो छ, म यो ठेगाना हान्छु। छुङनाम छुङनाम फुयागुन फुयागुन। त्यसपछि चाहिँ चाङहाममेन।
장암면 अनि त्यसपछि चाहिँ नामसङ्ग्रह हालिसकेपछि त्यसपछि पछाडिको नम्बर पनि हान्नुहोला, 938 938। त्यसपछि स्पेस दिएर 77 77। त्यसै सबै हानिसकेपछि पहिला चेक गर्नुहोला छ कि छैन। चुङनाम फुयागुन थाङआमम्यान नामसङ्ग्रह यति छ। अनि यसलाई चाहिँ सर्च गर्नुहोला। तपाईँको यो ठेगाना मिलेको छ भने, तपाईँको कम्पनीको ठेगाना छ भने ट्याक्क यसरी आउँछ, चुङचुङनामदो फुयागुन छाङाम्यान नामसङ्ग्रह 938 77। यसमा चाहिँ क्लिक गर्नुहोला। यसरी तपाईँको ठेगाना आउँछ। अनि त्यसपछि चाहिँ साङथे छुसो भनेको चाहिँ तपाईँको अब कम्पनीको नाम केले चिनिन्छ, अथवा फसद नोङजाङ भयो अथवा कुनै जस्तो यहाँ मेरो चाहिँ हाना फाम्सु छ होइन, यहाँ चाहिँ हाना फाम्सु फाम्सु यति भइसकेपछि अब युदे फोन हान्नुहोला, 010 अघिकै हान्नुहोला जुन नम्बर हान्नुभयो, 98 35 37 39। अनि त्यसपछि चाहिँ यो खाली बक्समा चाहिँ क्लिक गर्नुहोला। निलो यहाँ चाहिँ निलो आउँछ, टिक लाउनुहोला। त्यसपछि सजाङ गर्नुहोला। सजाङ गर्नु चाहिँ त्यसपछि यसलाई चाहिँ सन्थेक गर्नुहोला, सन्थेक। अब यो चाहिँ तपाईँको मेरो नामको अनि यो ठेगाना आउँछ। त्यसपछि यसलाई चाहिँ त्यत्तिकै रहनिदिनु होला। यसलाई चाहिँ त्यस्तो मुनाफ भनेको त्यो चाहिँ यस्तो केही गर्नु पर्दैन। त्यसपछि चाहिँ खल्चे सुदान, खल्चे सुदान गर्दाखेरि तपाईँ चाहिँ अब कसरी तिर्ने, अटो तिर्ने बनाउने कि अथवा तपाईँसँग एटिएम कार्ड छ अथवा त्यो चेक कार्ड छ त्योबाट तिर्ने गराउने कि त्यस्तो हुन्छ होइन। त्यसो हो भने जस्तो तपाईँसँग चेक कार्ड छ, चेक कार्डको लागि त्यस भएको कारणले गर्दाखेरि सिनोङ कार्डमा जानु होला। सिनोङ कार्डमा गएर यहाँ चाहिँ कार्ड सन्टेक भन्ने छ। जस्तो मेरो चाहिँ नोङ्याप कार्ड छ, नोङ्यापमा क्लिक गर्नुहोला। त्यसपछि सन्टेक भल्युमा जानुहोला। अनि त्यसपछि चाहिँ खल्चेहागीमा क्लिक गर्नुहोला। यसले भन्छ would you like access the camera भन्छ, ओके भन्नुहोला। यहाँ क्यामेरा आउँछ, म तपाईँलाई देखाउँछु। सहजै तपाईँले घरमा बसी बसी तपाईँको अनलाइन सामानहरू किन्न सक्नुहुन्छ। जस्तो यो मेरो नयाँ कार्ड छ, यो कार्डमा चाहिँ यसले यसरी फोटो देखायो भने यसले डेटदेखि लिएर तपाईँको यहाँ अटो रिड गर्छ। हेर्नुहोस्, यसलाई तपाईँले ब्याक गरेर फेरि देखाउँछु। अहिले यसलाई खल्चेहागी गर्नुभएछ भने यसले क्यामेरा देखाउँछ। क्यामेरा देखेपछि यहाँ गरिसकेपछि तपाईँलाई यसले अटो रिड गर्छ। हेर्नुहोस्, यसरी रिड गरिसकेपछि तपाईँको यहाँ चाहिँ सिबिसी कार्ड थुइचारी थुइमिन सामचारी भनेको छ। अनि यो कार्डको चाहिँ पछाडिको तिनवटा नम्बर जस्तो छ, यो तिनवटा नम्बर हान्नु होला। जस्तो 279 छ हैन, यसमा चाहिँ 279 यति हानिसकेपछि त्यसपछि तपाईँको यो कार्डको पिन नम्बर भन्छ। पिन नम्बर यसले यहाँ भन्छ फिमेल बनो आप थुचारी भनेको छ। अगाडिको दुईवटा फिमेल बनो तपाईँको यो कार्डको अगाडिको चारवटा पासवर्डमध्ये अगाडिको दुईवटा नम्बर तपाईँले हान्नुभएछ। अब मैले त्यो तपाईँलाई उदाहरणको लागि मात्रै देखेको थियो। तपाईँ हान्नुभएछ भने यो चाहिँ अटोमेटिक सामान किनिन्छ हैन। अनि यो सामान किनिसकेपछि अघि जस्तो मलाई यहाँ इमेल आएछ, म यसरी नै तपाईँलाई फलानु फलानु सामान किन्नुभयो भनेर यसरी त्यो इमेल ठेगानामा चाहिँ इमेल आउँछ है त। एकदम सजिलो छ, सेयर गर्नुहोला। जस्तो मसँग अहिले पैसा छैन हैन, पैसा एटिएममा यो एटिएममा पैसा नभएकोले गर्दाखेरि तपाईँले म यो पिन नम्बर हालेर पनि देखाउँछु। अनि यस्तो आउँछ यहाँ हेर्नुहोस्, पिन नम्बर हालिसकेपछि खल्चे भनेको चाहिँ यसमा चाहिँ वाकिन। अब त्यसपछि चाहिँ फेरि यहाँ युदे फोन इन्चुङ भनेको छ। तपाईँको त्यो उसको के भन्छ भन्दाखेरि तपाईँको जुन अघि जस्तो मैले त्यो फोन नम्बर हालेँ नि, त्यसको चाहिँ त्यहाँ तपाईँले सिम कार्ड लिँदाखेरि चाहिँ नाम कस्तो लेखेको छ त्यस्तै राख्नु होला। जस्तो हाम्रो लेखेको त्यस्तै हुनसक्छ सायद, हामी त्यही अनुसार लेखौँ। RAWAL Rawal Ram HADUR। अब छुमिन बनो एसोचारी भनेको छ। यो तपाईँको एयरलाइन कार्डको अगाडिको र पछाडिको एउटा नम्बर है त, त्यो ड्यासभन्दा पछाडिको एउटा नम्बर 90 07 25 यहाँ चाहिँ 5 छ हैन। त्यसपछि चाहिँ यहाँ तपाईँको टेलिकम छान्न भन्छ। टेलिकम चाहिँ थोङसिन्सा भनेको यो चाहिँ एसकेटी केटी, यो चाहिँ लाइन फोन हो है। यसमा चाहिँ क्लिक नगर्नु होला। तपाईँको लाइन फोन छ भने त एसकेटीको छ भने एसकेटीको क्लिक गर्नु होला। अनि लाइन फोन अर्को केटीको छ भने पनि केटीको क्लिक गर्नु होला। अनि एलजियु प्लसको छ भने लाइन फोनहरू, यिनीहरू तिनवटा चाहिँ लाइन फोनहरू हो। यो तिनवटा चाहिँ लाइन फोन छ भने यसमा क्लिक गर्नु होला। होइन भने तपाईँले कार्ड त्यो सिममा चाहिँ प्रत्येक महिना कार्ड हालेर युज गर्नुहुन्छ भने, जस्तो तपाईँको एसकेटीको छ भने, एसकेको छ भने आल्दुल फोन, एसके आल्दुल फोन छ भने एसकेटी आल्दुल फोन भयो, केटी आल्दुल फोन भयो, एलजियु प्लस आल्दुल फोन छ होइन। अब प्राय हाम्रो अब त्यो नहोला भन्न त सकिँदैन। तपाईँको एसकेटी आल्दुल फोन पनि हुनसक्छ, केटी आल्दुल फोन पनि हुनसक्छ, एलजियु प्लस आल्दुल फोन पनि हुनसक्छ होइन। जस्तो यो मेरो चाहिँ केटीको हो, यो केटी आल्दुल फोन, यसमा युजे फोन बनाऊ भनेको छ। 010 35 37 39। अब यसमा तपाईँले क्लिक गर्नुभएको छ भने यो यसमा चाहिँ फोन आउँछ एकचोटि। हकिन भन्छ, इन्चङबुनरुल फासोङ हायसुम्निदा भनेको छ। यसमा इन्चोङ बना आउँछ अरे। इन्चोङ बना मेरो यो एसएमएसमा आइसकेको छ। अर्को नम्बरमा 64 03